प्रकृति नै हो कि हाम्रो जम्मा जम्मी। अहिले अब जिल्लामा 1,20,000 जति जनसङ्ख्या पनि दैनन्दिन बसेको कारणले मृतप्राय हुँदैछ हाम्रो जिल्ला सहर, हाम्रो फुङलिङ बजार। मैले जान्दा पनि जुन एउटा चलायमान थियो अहिले एकदम मृतप्राय भइरहेछ। व्यापार व्यवसाय एकदम ठप्प छ। अहिले अलि आशाको किरण दुईटा छ। एउटा जुन अहिले तिब्बतसँग सिमाना जोडियो कमर कोरिडोरले जुन दोहोरो अहिले भर्खर त्यो लिङ्क भइरहेको छ त्यो, र यो पाथिभरै हाम्रो सबैभन्दा मूल र अरू प्रकृतिलाई पनि हामीले बेच्न सक्नुपर्ने हुन्छ भनेर म भन्न चाहन्छु। पाथिभराको सवालमा चाहिँ कस्तो हुन्छ भने अब तपाईँहरू तेह्रथुम जाँदै हुनुहुन्छ, त्यहाँ हेर्दै पनि तेह्रथुम एकदम शून्य छ। ताप्लेजुङ पाथिभरा कारणले चलायमान छ। अहिले ताप्लेजुङको नाम पाथिभरा कुराले भइरहेकोले पाथिभरा अब हुन त नामको कारणले साथीहरूले जुन एउटा विवाद आइरहेछ त्यो चाहिँ नाम जे राखे पनि हुन्छ, हामी मुकुलुङ भने पनि पाथिभरा भने जब परापूर्वदेखि आइरहेको कुरा, तर यसमा विवाद नगरौँ भन्न चाहन्छु। पाथिभरा भयो भने हामी यहाँ 100% बाँच्न सक्छौँ। आखिर हामी पनि यहीँ जन्मेको, मेरो अब 3-4 पुस्ताको मेरो बाजेहरू तेह्रथुमदेखि आउनुभयो होइन, यहीँ जन्मेपछि हामी पनि लिम्बुवानवासी नै हौँ होइन। त्यो भन्दै म के भन्न चाहन्छु भने पाथिभरामा विवाद रहित भयो भने अहिले पाथिभरामा जुन रूपमा दर्शनार्थी आइराख्दाखेरि यहाँ हामीले धेरै कुराहरू भाँच्नुपर्ने हुन्छ। अहिले धेरै टाढालाई एउटा तराईतिर गर्मी छेल्नको लागि एउटा हब बनाउँदै जुन मान्छेहरू आउँछन् त्यस्तै हिसाबले हामीले पाथिभरा सुकेदारसम्म जुन गुप्तेसम्मै होटल व्यवसायहरू बनाउन सक्यो भने यहाँ ताप्लेजुङमा पनि धेरै मान्छेहरू पर्यटकहरू आकर्षण हुन सक्छन्। त्यस्तै अरू कुराहरूमा जस्तो हाम्रो पाथिभरा केबुल कार भयो भने अहिले जुन रूपमा बुढाबुढीहरू कति मान्छेहरू कहिले केबुल कार बनिन्छ भाइ, तपाईँहरू त त्यहाँ हुनुहुन्छ, कहिले बनिन्छ, हामी पनि दर्शन गर्न चाहन्छौँ भन्नुहुन्छ। त्यसले केबुल कारले त्यहाँको सौन्दर्यलाई नोक्सान गर्छ जस्तो लाग्दैन, किनभने त्यही निश्चित एउटा डब्बाहरू गरेर एउटा खम्बा उचाल्ने हो जम्मा जम्मी। मैले अन्त अन्तमा हेरेँ गैँडाकोटको केबुल कार, चन्द्रगिरी केबुल कार हेरेर त्यस्तो विघ्न प्राकृतिकलाई दोहन गरेको जो प्रकृतिलाई बिगारेको जस्तो लाग्दैन मलाई। त्यस कारण त्यो कारणले त्यसले पनि हामीलाई थप्ने हुन्छ। अर्को कुरा तम्बर कोरिडोरमा जुन एउटा छ नि हाम्रो चिनसँगको व्यापार उसको, त्यसलाई पनि जोड्दै ताप्लेजुङको समृद्ध भविष्यको लागि यही हाम्रो प्रकृति नै हो। पाथिभरालाई केबुल कारको विवाद नगरौँ भन्दै साथीहरूलाई समझदारी रूपमा नै अगाडि बढौँ भन्दै मेरो भने यहीँ टुङ्गाउँछु। हवस् त, धन्यवाद।
को महिमाको बारेमा त सबैले थाहा छ, मैले धेरै कुरा यहाँ भनिरहनु पर्दैन। शक्तिपीठ पाथिभरा पाथिभरा नै हो। परापूर्वकालदेखि हामीले मानिआएको पाथिभरा देवीको नामबाटै मानिआएको हो। मलाई त म अब जन्मिँदादेखि पनि त्यही सुनेको हो। र पाथिभरा देवीको संरक्षण गर्नु सबैको दायित्व हो। यसलाई भरसक विवाद रहित ढङ्गले, विवाद ढङ्गले संरक्षण गरेर जाउँ, भाषाभाषी सबैको संरक्षण गरेर जाउँ भन्ने म भन्न चाहन्छु। र साथै केबल कारको विषयमा पाथिभरा दर्शन गर्ने मान्छेहरू अहिले त भक्तजनहरू वर्षको 3 लाखभन्दा बढी आउनुहुन्छ भने अझ त्यहाँ चाहिँ केबल कार भयो भनेदेखि र बाटो राम्रो भयो भने अझ थप बढ्ने सम्भावना हुन्छ। सक्नेहरू त अहिले पनि हिँडेर जान सकिरहनु भएको छ, जानुहुन्छ। तर केबल कार बन्यो भने अशक्त, रोगी, वृद्ध, बुढापाकाहरूलाई सुविधा पुग्छ भन्ने भन्न चाहन्छु। यसबारेमा यो अहिले यो नामको बारेमा उठिरहेको विवादको बारेमा पनि राज्य पक्षबाट यसको बारेमा पनि छलफल होस् भन्ने भन्न चाहन्छु। र केबल कार बन्नुपर्छ र देशले एउटा विकासको गति लिँदाखेरि हामीले भरसक यसलाई चाहिँ सबै मिलेर सहयोग गरौँ भन्ने चाहन्छु। धन्यवाद, नमस्कार।
यो केबल कार कम्पनीको मैले जिम्मा लिएको छु। म यहाँको स्थानीयवासी हो। जस्तै अघि हाम्रो दाइहरूले चाहिँ मुन्डुमीको स्थलको कुराहरू, धार्मिकको कुराहरू राख्नु भएको थियो। म पनि यहाँको स्थानीय हो। त्यसमा उहाँप्रति म चाहिँ उहाँप्रति राखेको त्यसमा पनि मेरो हाम्रो सपोर्ट छ। तर विकास ताप्लेजुङको लागि विकास हुन्छ भने हाम्रो केबल कार बनाउँदैमा सबै विकास कहाँबाट हुन्छ भन्नुभन्दा पनि ताप्लेजुङको एउटा विकास हो। सबैजना यहाँका शुभेच्छुक, यहाँको राजनीतिक दल, यहाँको उद्योग वाणिज्य सङ्घ, व्यापारी राजनीतिक दलहरूले सबै विज्ञप्ति मार्फत केबल कार आवश्यकता हो। केबल कार बनाउँदै ताप्लेजुङको विनाश हुँदैन। हाम्रो मुकुमलुङ केबल कार, मुकुमलुङ पाथिभरालाई मुकुमलुङ भनी अघि हाम्रो पाथिभरा क्षेत्र विकासको कार्यकारीज्यूले प्रष्ट रूपमा भनिसक्नु भएको छ, मैले व्याख्या गर्नै पर्दैन। जस्तै उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूले भनिसक्नु भएको छ, यहाँका जनप्रतिनिधिज्यूहरूले भनिसक्नु भएको छ, राजनीतिक दलका साथीहरूले भनिसक्नु भएको छ। र सबै अघि हामीले केबल कार किन केबल कार हुँदैमा विकास हुन्छ र भन्ने कुराहरूमा यहाँको तमाम हाम्रो माननीयज्यूहरू।
राष्ट्रिय सभाका माननीयज्यूहरू आएको बेला हामीले एउटा केबल कार बनाउने र नबनाउने किन विवाद गर्ने, बने पनि भो नबन्ने पनि भयो, तर यहाँको स्थानीयलाई सोधौँ न। अघि हाम्रो सरोज भाइले भन्नुभएको थियो केबल कार बन्छ बन्दैन, गाउँ गाउँबाट सोधौँ न, अनि यहाँ निष्पक्ष लोकतन्त्र चाहिँ प्रयोग गरौँ न त, यहाँ भोटिङ राइट गरौँ केवल यस र नोमा होइन। भोटिङ राइट गर्दा चाहिँ हाम्रो धेरै होइन, हाम्रो 95% चाहिँ हाम्रो यस केबल कारमा मतदान हुन्छ। ल म लेखेर दिन्छु, म ठोकुवा पनि गर्छु, म प्रतिबद्धता पनि गर्छु। तर हामी साथीभाइहरूको उहाँहरूको चाहिँ विरोध हो, माग हो, उहाँलाई सम्मान गर्छु। म यो छुचो बोल्ने पक्षमा म छुइनँ, उहाँहरूलाई पनि सम्मान गर्छु, किनभने आफ्नो अस्तित्वको त कुरा राख्नु पाइन्छ नि त लोकतन्त्रमा। त्यही हिसाबले उहाँ खगेन्द्र दाई लगायत हाम्रो सरोज भाइ, हाम्रो मिहिर बाजेहरू सबै साथीभाइहरू हुनुहुन्छ, हाम्रो पत्रकारज्यूहरू हुनुहुन्छ होइन। त्यो विषयमा म चाहिँ छुचो नबोलौँ भन्ने अब चाहिँ निर्माण कम्पनीबाट मैले चाहिँ ताप्लेजुङमा केबल कार आवश्यक छ र हामीहरूले चाहिँ केबल कार भनेको अघि हाम्रो क्षेत्र विकास कञ्चनजङ्घा क्षेत्र विकासको अध्यक्षज्यूले हाम्रो चाहिँ रेस्पेक्टेड हाम्रो चाहिँ विद्वान मान्छे पनि हो, क्षेत्र विकासको त त्यत्रो 3 कार्यकाल चलाएको मान्छे, उहाँले चाहिँ रोड सल्लाहदेखि लिएर के अरे तपाईँको वन्यजन्तुको कुराहरू राख्नु भएको छ, राम्रो कुरा राख्नु भएको छ। तर हामीले पोलै पोल लगेर हामी चाहिँ थोरै रुख काटेर एउटा रुख काटे बराबर 25वटा रोप्ने पनि हामीले कम्पनीले गरेका छ। त्यो हाम्रो पोलै पोल गएर चाहिँ हाम्रो विद्युत इलेक्ट्रिसिटीबाट चल्ने माध्यमले कुनै पनि वन्यजन्तु र रुखलाई वनलाई असर गर्दैन जस्तो लाग्छ। तर उहाँले आफ्नो कुरा राख्नु भएको छ, त्यो पनि जायज छ। र भन्दै मेरो चाहिँ ताप्लेजुङमा केबल कार आवश्यक छ भन्दै मेरो एक दुई शब्द टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
त्यस पछाडि हाम्रो अहिले प्रदेश सरकार सङ्घीय सरकारले गरेको र अहिले पछिल्लो हेर्दाखेरि हामीले यो चाहिँ भदौको 23 र 24 घटनासँग जोडिएका युवा पुस्ताले गरेको आन्दोलनसँग जोडिएका विषयलाई हेर्दा म यहाँनिर ट्याक्कै विषय के भन्दाखेरि अघि सभापतिज्यूले भनेकै कुरा मलाई के छोयो भन्दा र मैले आफूले पनि अध्ययन गर्दा के पाएँ भने आज हामी चाहिँ युवा पुस्ताहरू किन यहाँ लागे भन्दाखेरि मैले एउटा बुझेको के भन्दा हामी तिनवटा तहको सरकार छौँ, हामीले यो र त्यो गर्छौँ भनिराख्यौँ तर परिणाममा केही पनि आएन। त्यो कारण पनि आजको आन्दोलन भयो भन्ने मैले बुझेको छु। त्यसको अहिले हामीसँग तिनवटा तहको छ, काहीँ हामी एउटा तहले काम सुरु गरेका छौँ, 10 वर्ष हुन लागिसक्यो, त्यसमा चाहिँ 2 किलोमिटर बाटो पिच हुनु छ नि पिच हुँदैन। आजको हाम्रो समस्या है मैले देखेको। त्यस पछाडि केही काम गऱ्यौँ भन्यो, त्यस पछाडि काम हुँदैन। अनि त्यो हुँदा नहुँदै के हुन्छ अर्को कुरा भन्दाखेरि हामीले स्थायित्व चाहिँ भने कि एउटा कामको सुरुवात भएर काम सम्पन्न भइसकेको छैन, अर्को त्यो काम सम्पन्न नभइकन काटिएर अर्कै कामको लागि योजना बन्छ। त्यसो भएकाले गर्दाखेरि पनि आज यो पुस्ताले चाहिँ यो खालको आन्दोलन गरे होला भन्ने मलाई लाग्छ। र अर्को महत्त्वपूर्ण कुरा के भन्दाखेरि मलाई लागेको हामीले चुनावमा सबै पार्टी अथवा ले घोषणापत्र लेख्छौँ, घोषणापत्रलाई पल्टाएर हेर्ने हो भने कसैको पनि त्यो चाहिँ भने 20% पनि कार्यान्वयन हुँदैन। अनि अर्को के गर्छौँ भन्दा सरकारमा जान्छौँ, आफ्ना नीति कार्यक्रम ल्याउँछौँ, त्योलाई चाहिँ जनतालाई आश्वासन देखाउने गर्यो तर काम केही हुँदैन। त्यसो भएकाले गर्दा यो भएका कारणले पनि अहिले भने मैले अब मान्यज्यू हामी भएको एउटा कुरा चाहिँ राजनीतिक दलहरू सबै एउटा सहमति त आउनु पर्ला, तर तपाईँहरूको ट्याक्कै कार्यक्षेत्र के भन्दा सरकारलाई चाहिँ सरकारले ल्याएको नीति कार्यक्रम त कम्तीमा प्रयोग गरेर त हेरौँ अथवा कार्यान्वयन गरेर त जाओस् हेरौँ न, राम्रो कि नराम्रो त बेग्लै कुरा हो। त्यो कार्यान्वयन नै नभइकन अर्को बाटो जाने भएकाले गर्दाखेरि आज मान्छेले चाहिँ धेरै गरी यो स्थिति आयो भन्ने मलाई लाग्छ। त्यसो भएकाले अब यो कुरामा पनि ध्यान दिनु र बहस गर्नु जरुर छ होला भन्ने लाग्छ। अब मान्यज्यूहरूको समय एकदमै छोटो छ है, त्यसले गर्दा धेरै कुरा त उहाँहरू सुन्न मात्रै आउँदछ। अहिले हामीले गरिरहेका कतिपय राम्रा हो कि नराम्रा हो त हामी अहिले स्थानीय तहमै जोडिएर कुरा गर्दा चाहिँ हामीले आफ्नो अनुकूलतामा हामीले ऐन नियम कार्यविधि बनाउने अधिकार छ, हामी बनाएर काम गरिरहेका छौँ। त्यसले गर्दाखेरि पनि कतिपय कुरा चाहिँ हाम्रो कहिले राष्ट्रियसँग बाजिएका कुरा भनिन्छ, कहिले प्रदेशले बाजियो भनिन्छ। त्यसले गर्दाखेरि यी विषयमा पनि अलिक राम्रो गरी आगामी दिनमा अलिकति संवाद छलफल गर्नु जरुर छ। हाम्रो सदनको हिसाबले कुराकानी गर्दा हामीले बनाएको राष्ट्रिय अथवा सङ्घीय संसदले बनाएका ऐनहरू त्यस पछाडि त्यो बाध्यकारी हुन्छन् प्रदेश अथवा स्थानीय तह लागू गर्न। त्यस पछाडि हामीलाई कतिपय कानुनहरू प्रदेशले बनाएको हामीलाई बाध्यकारी हुन्छन्। यो सँगसँगैले गर्दा पनि हामीलाई कतिपय जिगज्याग भएका छन्। त्यसले गर्दाखेरि नागरिकहरूले चाहिँ असर परिरहेको छ, त्यसको कारण पनि अहिले यो हो भन्ने चाहिँ मलाई लाग्छ। त्यसो भएकाले गर्दा यो विषयमा अलिकति छलफल संवाद गर्दाखेरि मलाई लाग्दाखेरि अर्को महत्त्वपूर्ण कुरा के भन्दा हामी स्थानीय तहमा अहिले करिब करिब 9-10 वर्ष त भयो, तर पनि हाम्रा कानुन बनाउनेहरू अभ्यास, हामी एउटा कार्यविधि बनाउने, एउटा ऐन बनाउने, यसको सामान्य कुरा के हो त भने।
बारेमा पनि कतिपय हामीलाई त्यो थाहा छैन। त्यसले गर्दा यस्तो बारेमा चाहिँ हाम्रा सङ्घीय संसदले यो खालका चाहिँ एउटा खालको छलफल गराइदियोस्। यो खालको भयो भने हामीले सबै र अर्को महत्त्वपूर्ण कुरा के भन्दा हामी हाम्रो फुङलिङ नगरपालिकामा हामी एउटा नागरिकलाई यहाँनिर एक खालको कानुन बनाएर लागू गरिरहेको छौँ, अर्को अर्को खालको गरिरहेको छ। त्यसले पनि अहिले आज हाम्रो चाहिँ यो मान्छेको बिचमा चाहिँ के अरे नागरिकहरूको बिचमा चाहिँ एक हिसाबको सम्बन्ध अथवा एक खालको चाहिँ मनमुटाव ल्याउने अथवा त्यहाँका नागरिकले एउटा सुविधा पाउने यहाँकाले नपाउने हो कि भन्ने पनि आइरहेको छ। यसको बारेमा पनि अलिकति राष्ट्रिय सभामा छलफल होस् भनिरहेको थिएँ। धन्यवाद।
4.97 हेक्टर केबल कारलाई निर्माणको लागि भोकाधिकार दिने निर्णय भयो र सोही निर्णय अनुसार 2075 9 25 गते नेपाल सरकार र आयोजनाबीच सम्झौता भयो। सम्झौता भइसकेपछि कानुनले के भन्छ भने जति जग्गा नेपाल सरकारको नाममा भोकाधिकारको लागि प्रयोग दियो त्यति बराबर चाहिँ सम्बन्धित आयोजनाले त्यो निजी जग्गा किनेर तोकिएका मापदण्डमा तोकिएका जग्गा मिलेको अवस्थामा निजी जग्गा चाहिँ नेपाल सरकारको नाममा रजिस्ट्रेसन पास गर्ने। भोकाधिकार दिएको जग्गा भनेको 4.97 हेक्टर हो भने आयोजनाले 2077 साल 11 महिना 13 गते 5.39 हेक्टर निजी जग्गा किनेर नेपाल सरकारको नाममा रजिस्ट्रेसन पास भइसकेको छ 2077 साल 11 महिना 23 गते। त्यो भइसके पश्चात त्यहाँ तोकिएका क्षेत्रमा हामीले के वनले गर्ने भनेका त्यहाँका रुख बिरुवाहरूको लगत लिने र त्यो लगत लिइसकेपछि त्यसलाई फेरि कटानको प्रक्रियामा क्याबिनेटसम्म जान्छ र क्याबिनेटको निर्णय भइसकेपछि हामीले कटान आदेश दियौँ र त्यसअनुसार कटान भएका रुख बिरुवाहरू रुख चाहिँ 207, पोल चाहिँ 503, लाथ्रा 2995, बिरुवा 6621 गरेर जम्मा 10,231 वटा चाहिँ कटान भई त्यसको पनि क्षतिपूर्ति उहाँहरूले तिर्नुपर्छ। र त्यो एरिया भनेको यहाँ फुङलिङ नगरपालिका वार्ड नम्बर 11 मा पर्ने पाथिभरा सिम्बु सामुदायिक वनमा पर्दछन्। तसर्थ त्यो काटिएका रुखहरूबाट निस्किएका जुन गोलिया हुन्छ त्यो घाटगदीमा र त्यसको मूल्याङ्कन गर्दाखेरि यो 82 साल 7 महिना 19 गते काठ दाउरा व्यवस्थापन गर्दाखेरि 17,48,354 रुपियाँ 92 पैसा समूहको खातामा जम्मा भएको छ र त्यसको 10% कानुनले अनुसार 10% अहिले सम्बन्धित नगरपालिकामा पनि सायद आइपुगिसक्यो होला या आउँदै होला त्यो पैसा। भ्याट चाहिँ 2,27,286 रुपियाँ र प्रदेशको कानुन अनुसार प्रत्येक घनफुट काठमा 5 रुपियाँ CFT को दरले 54,490 रुपियाँ चाहिँ प्रदेश सेवा शुल्कमा जम्मा भएको छ। अब वनको काममा सबै हेर्दाखेरि रुख कटानदेखि लिएर त्यसको काठ दाउराको व्यवस्थापनदेखि लिएर अब वृक्षारोपणको काम सम्झौतामा के लेखिएको छ भने त्यति बेलाको कानुन थियो, अहिले त अब 1:5 मै झर्दैछन्। त्यति बेला उहाँहरूको सम्झौता भएपछि एउटा रुख बिरुवा काट्यो भने 25 वटा रोप्नुपर्ने। तसर्थ अबको काम बाँकी भनेको उहाँहरूलाई 10,231लाई 25ले गुणा गरी र हाम्रो कानुनले वनको कानुनले 1 हेक्टरमा 1600 बिरुवा अट्छ। त्यस हिसाबले यो वर्षमा उहाँहरूले 165 हेक्टर वृक्षारोपण काम यति बाँकी छ, बाँकी सब काम वनबाट सकिएको छ। अर्थात् कानुनी हिसाबमा डिभिजन वन कार्यालयले गर्नुपर्ने काम चाहिँ र क्याबिनेटको डिसिजनदेखि लिएर अरू कामहरू सकिएको छ, वृक्षारोपणको काम बाँकी छ। मैले यति भन्न
मालपोत अध्यक्ष, जम्मा हाम्रो पाथिभरा क्षेत्रको क्षेत्रफल कति हो?
4.97 हेक्टर। ए पाथिभरा क्षेत्रको कि भोकाधिकार?
पाथिभरा क्षेत्र, पाथिभरा।
त्यसको लगतै छैन अहिलेसम्म। त्यो पाथिभरा क्षेत्र विकास समितिको नाममा अथवा पाथिभराको नाममा चाहिँ जग्गा नै देखिँदैन, त्यो सबै सरकारी जग्गा मात्रै देखिन्छ।
सरकारी जग्गा मात्रै देखिन्छ।
सरकारी जग्गा मात्रै देखिन्छ।
एकैछिन म यसमा पनि थोरै अब म अलिकति
अब पाथिभरा क्षेत्र विकास समितिकोमा त आफूले किनेको जग्गा छँदैछ, त्यो त आफ्नो भइगयो। अब तर माथि जुन पाथिभरा डाँडैको नाममा, पाथिभराको मन्दिरको नाममा चाहिँ त्यो जग्गा सरकारी जग्गा।
किन म यसमा नि हामीले जिल्ला वन कार्यालयले एउटा के अरे अघि विवरण दिनुभयो, त्यो कानुनी कुरा पनि कति सत्य छ कति त्यो स्पष्ट छैन। किनभने म पनि कञ्चनजङ्घा संरक्षण क्षेत्रमा 18 वर्षको कञ्चनजङ्घा संरक्षण क्षेत्रमा काम गरेको। उहाँले कतिवटा रुख भन्नुभयो, जम्मा 3610वटा कति थियो, 10वटा 231वटा भन्नुभएको छ होइन जम्मा फेरि।
5 हेक्टरभन्दा बढी भयो भने EIA गर्नुपर्ने अवस्था, 5 हेक्टरभन्दा कम भयो भने IE गर्नुपर्ने, त्यो पनि ढाकछोप गरेर गर्नुभएको देखिन्छ। राष्ट्रिय गौरवको आइनामा फुङ्ली नगरपालिकाले पनि सिफारिस गरेको र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले पनि गरेको देखिन्छ, त्यो छ। तर हामी त्यो रुख काट्नभन्दा अगाडि छपान गर्नुपर्छ। तपाईँको उसमा छपान कुन कुन साइजले गर्ने भनेर प्रश्न पार्नुपर्छ त्यो पनि। अब जस्तो मैले बुझेको, अहिलेसम्म बुझेको, जमिनबाट छुट्टा छुट्टै रुखहरू निस्केको छ भने 5 इन्ची गोलाइभन्दा माथि पनि छपान गर्नुपर्ने अवस्था हो। तर त्यहाँ हामीले रुख काट्नभन्दा अगाडि प्रत्येक हामीले अनुगमन गऱ्यौँ, तपाईँको त्यहाँ ठाउँ ठाउँमा छपान गरेको छ। तपाईँको कस्तो साइजलाई रुख भन्ने हो, कस्तो साइजलाई पोल भन्ने हो, कस्तो साइजलाई लाखा भन्ने हो, कस्तो साइजलाई झारी भन्ने हो, त्यहाँ तपाईँको अहिले पनि अनुमान गरौँ, त्यो काटिएको रुखमा त तपाईँको त्यो छुट्टा त अझै छ नि, अनुमान गरौँ तपाईँको 10,231 त होइन, तपाईँको नि झन्डै लाखको हाराहारीमा रुख काटियो, रुख काटिएन भन्ने कुरा हो कि। त्यसैले यो सत्य तथ्यमा केही छैन, त्यो प्रक्रिया पुरा मात्र गर्न खोजेको, केही पनि गरेको छैन। नत्र भने अहिलेसम्म साँच्ची नै प्रक्रियागत हिसाबले जाने वृक्षारोपण किन भएन? अघि मैले टाइम छोटो भएन मैले भनिनँ, त्यो जग्गा नेपाल सरकारको नाममा जग्गा दिँदा पनि यहाँ घोटाला भएको छ। पहिला तपाईँको जग्गा तपाईँको पुष्पबहादुर बराल भनेको तत्कालीन हाम्रो तपाईँको क्षेत्र विकास समितिको अध्यक्ष हुनुहुन्थ्यो, सरिता लिम्बू भनेको ईश्वरी पौडेल दाईको मिसेस हुनुहुन्थ्यो। उहाँहरू चाहिँ पहिला यो येती ग्रुपमा हुनुहुन्थ्यो, सदस्य हुनुहुन्थ्यो। उहाँले केबल कार निर्माण कम्पनीमै उहाँहरू हुनुहुन्थ्यो त्यो बेला। त्यो बेला जम्मा जम्मी 59 रोपनी 15 आना जग्गा चाहिँ 7,20,000मा खरिद गरे, 3 किता जग्गा, 10 रोपनीको, 29 रोपनीको, 30 रोपनी 15 आनाको आफ्नो नाममा ल्याइसकेपछि दुई पटक गरेर बेचे। हेर्नुहोस् है, 10 रोपनी र 29 रोपनी, ए 19 रोपनीको बेचे। 29 रोपनी बेच्दाखेरि पाथिभरा देवी दर्शन केबल कार प्रालीलाई बेच्दाखेरि 26 करोड 10 लाखमा बेचे। अब त्यसपछि फेरि 15 रोपनी 15 आना रह्यो, 15 रोपनी मात्र बेच्दा 3 करोड 75 लाख। त्यसो भएको हुनाले 44 रोपनी मात्र बेच्दाखेरि 29 करोड 85 लाखमा बेचे। अनि समुदायले यो कुरा स्पष्ट छ कि छैन? केबल कार जब एउटा सानो जग्गा किन्दाखेरि त्यत्रो घोटाला हुन्छ भने भोलि सेयरको नाममा त्यो हाम्रो प्रत्येक नागरिकले यहाँ ठगिने हो कि होइन? अनि हजुर, त्यसो भएको हुनाले यो कुराहरू एकदमै तथ्यसँग तरिकाले छैन, प्रमाणको आधारमा छैन, अनि त्यो प्रक्रियामा मात्र छ, स्पष्ट छ। यो हामी प्रमाणसहित पेस्न सक्छौँ। धन्यवाद। नमस्कार, नमस्कार हजुर, नमस्कार।
मानव राखेका कुराहरू उहाँहरूले राखिदिनुहुन्छ भन्ने कुरो, राष्ट्र सभाबाट चाहिँ लगिदिनुहुन्छ भन्ने कुरो हो। अब यहाँनिर केबल कार बनाउनु दिनु हुँदैन, केबल कार बनाउनु पर्छ भन्ने विषयवस्तु होइन, त्यो ठुलो कुरो होइन। त्यसले गर्दाखेरि म मान्यज्यूहरूलाई के भन्न चाहन्छु भने उहाँहरूले जिल्ला जिल्लामा एउटा नीतिगतका कुराहरू, गुनासाका कुराहरू, सिमानाका कुराहरू, विभिन्न चाहिँ पुरातात्विक ती सम्पदाका कुराहरू र विवादका कुराहरूलाई चाहिँ के कस्तो छ भनेर एउटा उहाँहरूले बुझ्न खोज्नुभएको हो। त्यसले गर्दाखेरि यहाँ कस्तो छ भन्दाखेरि अब सङ्घीय नीति जुन एउटा प्रदेश नीति भनौँ, नीतिगत रूपमा राज्यले अलिकति मलाई जहाँसम्म लाग्छ काम गर्न सके जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि सरकारमा एउटा मन्त्री आउने अनि एउटा काम थालनी गर्ने, अनि अर्को मन्त्री आउने, फेरि त्यसलाई चाहिँ कर्मागत नदिने, त्यो एउटा मैले पाएको छु। किनभने त्यस्तो कामहरू धेरै यहाँनिर चाहिँ अधुरो रहेको छ। त्यस्तो कामहरू हामीले सम्पन्न गर्न सकिरहेको छैनौँ। त्यसले गर्दाखेरि मैले पटक पटक गएर मन्त्रालयमा पनि कुरा राखेँ, मन्त्रीहरूसँग कुरा गरेँ, किन त्यस्तो भयो त भन्दाखेरि त्यो कर्मागत भएर जानु पर्थ्यो, किन चाहिँ विभागले काम गरेन अर्थात् सम्बन्धित कार्यालयले किन काम गरेन भन्दा पनि अब त्यो कुराहरू अहिलेसम्म जीर्ण अवस्थामा छ। एक दुईवटा भवन बनाएको छ सहरी विकासबाट, सहरी विकासको डी चेन्ज भएको छ, मन्त्रालयको मन्त्री चेन्ज भएको छ, सुरुमा काम भएको छ 30-40 लाखको, फेरि त्यो पैसा आउने कुरामा ठप्प छ। हेर्नुहोस् है, बाटोको कुराहरू काम भएछ, ठेका लागेछ, हामीले शीर्षक गरेका छौँ, यहाँबाट चाहिँ फुङ्लिङ बजारबाट चाहिँ एकैचोटि सीमा बजार भनेर तोकेका छौँ, एक साल पैसा आएछ, अर्को साल पैसा आएको छैन। किन भन्दाखेरि अब धेरै कुराहरू चाहिँ अब सरकारको कमी कमजोरी छ।
राष्ट्र सभाका मान्यज्यूहरूले जिल्लाबाट आएका गुनासाहरू लगेर राखिदिनुहुन्छ भन्ने कुरो म अनुरोध पनि गर्न चाहन्छु। त्यसले गर्दाखेरि सिमानाका कुराहरू भए, अब हरेक कुराहरू त एकदमै अप्ठ्यारो अप्ठ्यारो नै बनिएको छ कानुन। किन भन्दाखेरि हामीले पहिल्यै उठाएको कुराहरू, मैले धेरै पहिला पनि मान्यज्यूहरू आउँदाखेरि कुरा उठाएको थिएँ। यो जग्गाको कुराहरूमा पहाडमा बस्नेले एउटा नागरिकले 75 रोपनी पाउँछ भने तराईमा बस्नेले 10 बिघा पाउँछ। 1 बिघाको 13 रोपनी हुन्छ, 13 इन्टु 130, 30 रोपनी, 130 रोपनी चाहिँ उसको 100% काहीँ चाहिँ काङ्ला भिर नभइकन चाहिँ 100% उत्पादन हुने ठाउँ। अब पहाडमा चाहिँ 75 रोपनी रहेछ। जहाँसम्म लाग्छ मान्यज्यूहरू सबै पहाडमै बस्ने, हिमाली क्षेत्रमै बस्ने मलाई जस्तो लाग्छ। हामी यसमा अन्याय परेका छौँ, यो कुरो तपाईँहरूले उठाउनुपर्छ। किन भन्दाखेरि 75 रोपनी भन्दा हदबन्दी भयो भनेदेखिलाई न उसले एउटा सरकारी निकायलाई चाहिँ 5 रोपनी दिन्छु भन्दा पनि त्यो पनि पाउँदैन, कानुनले रोकेको छ। र मेरो छोरालाई चाहिँ यति अंश दिन्छु भन्दा त्यो पनि पाउँदैन, त्यो पनि रोकिएको छ हदबन्दीले गर्दाखेरि। त्यसले गर्दाखेरि यो एकदम जटिल छ यो उठाउनु, कुरा उठाउनु। अब पहाडमा 75 रोपनी पाउँदै गर्दाखेरि 5 रोपनी मात्रै उत्पादन हुने जग्गा हुन्छ, अरू सबै भिरपाखा हुन्छ, काङ्ला हुन्छ। त्यसले गर्दाखेरि यो कुरो चाहिँ एकदमै राष्ट्रिय सभाबाट उठाएर प्रतिनिधि सभामा सरकार समक्ष पुर्याएर चाहिँ यसलाई अलिकति कमसेकम पनि पहाडमा बस्नेलाई 150 रोपनी 200 रोपनी भयो भने अनि ब्यालेन्स हुनसक्छ। अब 10 बिघा भनेको छ, 10 बिघामा तपाईँको 100% त्यहाँ कुनै पनि ढुङ्गा पनि हुँदैन, 100% सबै उत्पादन हुने क्षेत्र 130 रोपनीमा। हेर्नुहोस् त कति अन्याय परेको छ, हामी कति अन्याय परेका छौँ। ल यहाँनिर 75 रोपनी भन्यो भनेदेखिलाई यहाँ कति चाहिँ रोपनी, 5 रोपनी मात्रै राम्रो हुन्छ होइन र? भनेपछि कति अन्याय परेको छ। यो कुरा एकदम उठाउनुलाई जटिल छ। मैले पहिला पनि उठाएको थिएँ, धेरै कुराहरू मैले उठाएको थिएँ, तर मान्यहरूले पनि सदनमा उठाए जस्तो मलाई लाग्छ, तर यो कुरा सुनाइ भएको छैन। किनभने हामी हिमाली क्षेत्र, पहाडी क्षेत्रमा बस्ने मान्छेहरू, नागरिकहरू एकदम अन्याय परेका छौँ।
हेलो।
त्यस कारणले गर्दाखेरि
नमस्ते नमस्ते राजा।
अब पाथिभरा क्षेत्रकै कुराहरू आएको छ यहाँ।
म यहाँ नगरपालिकाको मिटिङमा छु हौ।
पाथिभराको बारेमा पनि बुझौँ न त, यो एउटा यसको के के हो किंवदन्ती भन्ने कुराहरू, पाथिभरा चाहिँ कसरी भयो भन्ने कुराहरू।
ए ल ल।
तपाईँको 1892मा एउटा गाम्पा गुरुङ भन्ने भेडी गोठको धनीले 3-4 जना गोठालाहरू उसँग थियो अरे। त्यतिखेर त्यो क्षेत्रमा गाईबस्तु जाँदाखेरि कतै कतै हाम्रो बुढापाका लिम्बूहरूले पनि भन्थ्यो, सपनामा त्यो पहिचान चाहिँ हामीलाई दिन्थ्यो, तर त्यस्तो ऊ चाहिँ भएन, याद भएन, किनभने भगवान् त्यहाँ छ भन्ने कुरो हामीलाई पहिचान चाहिँ दिन्थ्यो। तर के भनेदेखिलाई हाम्रो गाई हराएन, गाई एउटा हुन्थ्यो, भैँसी एउटा हुन्थ्यो होइन। तर यो भेडा चराउँदै जाँदा चाहिँ त्यो भिरमा चाहिँ बढी मात्रामा भेडाहरू जङ्गलमा भन्दा पनि भिरमा चराउने रुचाउँछन्। अब भिरमा चराउँदै जाँदाखेरि त्यो ओडारमा चाहिँ देवीले बास गरेको ठाउँ रहेछ। अब त्यो भेडाहरू चाहिँ अब चरेपछि अब ऊ चाहिँ जति खान्छ जति खान्छ उति उसले चाहिँ निकाल्ने दिशा गर्छ। त्यो फोहोर बढी भएको कारणले गर्दाखेरि चाहिँ अब त्यहाँ सबै उसको 300-400 500 भेडा चाहिँ अलप थियो। त्यो एउटा किम्मत, त्यो एउटा ऊ छ भनौँ न, किम्मत होइन, सत्य कुरो हो त्यो। धेरै वर्ष भएको छैन, 200 वर्ष भएको छ। त्यसरी चाहिँ हराएपछि अब चारैतिर चाहिँ भेडा गोठालाहरू खोज्नु गए। कुकुर पनि त्यहाँ 10 वटा थियो, काहीँ कुकुर पनि भुकेन, भेडा पनि कराएन। भनेपछि अब खोज्दै जाँदाखेरि अब उनीहरू गले काहीँ छाके, अब आफ्नो आफ्नो ठाउँमा सुते र देवीले त्यो ओडारबाट चाहिँ प्रकट भएर देवीले चाहिँ यो ठाउँमा फोहोर मैला पारिदिनु हुँदैन भन्ने खालको जुन सपनामा पहिचान दिइसकेपछि सबै गोठालाहरूले चाहिँ यस्तो यस्तो सपना देखेँ भने, मैले पनि देखेँ भनेपछि ल त्यसो भए देवीले यो बास गरेको ठाउँमा रहेछ, माफ मागौँ, एउटा भेडाको पाठा काटेर चाहिँ एउटा हामी पूजाआजा गरेर माफ मागौँ भनेपछि त्यही रूपले सल्लाह गरेर चाहिँ माफ माग्दाखेरि आइन्दादेखि देवी गल्ती गरेछौँ हामीले, क्षमा पाऊँ भनेर भनिसकेपछि भेडाहरू सबै जङ्गलमै चरिरहेको त्यो कथाले, त्यो एउटा सत्यताले गर्दाखेरि त्यहाँको चाहिँ देवी बास गरेको ठाउँ रहेछ भनेर पूजा गर्ने चलन, शक्ति माग्ने, बल माग्ने प्रथाहरू बढ्दै गयो। त्यतिखेर लिम्बूहरूले सेमुक्ति कोक भन्थ्यो होला, कसैले पञ्चकन्या देवी भन्थ्यो होला, कसैले मुकुलुङ भन्थ्यो होला, कसैले के भन्थ्यो, त्यो त लिम्बू भाषाबाट देवीलाई भन्ने आफ्नो ठाउँ छँदैछ।
किनभने शेर्पाहरूले पनि आफ्नो भाषाले भन्छ, नेवारहरूले पनि आफ्नो भाषाले भन्छ, होइन? जस्तै अब जो कोही गएर आफ्नो भाषाले त भन्छ नि त। त्यस कारणले गर्दाखेरि धेरै नाम पुकार्ने गरेको हुनाले गर्दाखेरि 1991 सालमा मेरो बाजेले पण्डित बृहस्पति गुरुलाई पढाएर माथि डाँडामा चाहिँ यहाँ चाहिँ अब यो अप्ठ्यारो छ, मान्छे आवजात गर्ने ठाउँ भनेर चाहिँ अलिकति चाप बढ्दै जाँदाखेरि माथि शिरमा सारिएको, जहाँ मान्यज्यूहरू जानुभयो त्यहाँ सारिएको। 1991 सालमा पण्डित बृहस्पति गुरुलाई लिएर पढाएर चाहिँ यो धेरैले आफ्नो आफ्नो तरिकाले नाम पुकार्ने भएको कारणले गर्दाखेरि यो देवीको नाम चाहिँ यो डाँडा चाहिँ पाथिभरा, पाथीमा धान भर्दाखेरि चुली त्यो प्रकृतिको भएकोले गर्दाखेरि देवीको नाम पाथिभरा भनेर नामकरण 1991 सालमा गरिएको। र 1991 सालमा पाथिभरा भन्दै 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 आयो। तपाईँको जब 74 सालदेखि हाम्रा लिम्बू समुदायका साथीहरूले त्यहाँनिर होइन पाथिभरा राख्नु हुँदैन, राज्यलाई हामीले जवाब दिनुपर्छ, राज्यलाई हामीले गुहार्नुपर्छ, राज्यलाई हामीले भन्नुपर्छ, राज्यसँग हामीले माग गर्नुपर्छ भनेर मुकुलुङ राखौँ, पाथिभरालाई नामेट गर्नुपर्छ भन्ने एउटा कुरा उठिसकेपछि त्यो समितिमा म आफै पनि छु। हाम्रो खगेन्द्रजीको स्नो लियोपार्डमा हाम्रो ठुलो त्यहाँ बहस भयो। मैले भने पाथिभरा नामेट गरेर मुकुलुङ राख्ने कुरामा चाहिँ म सहमत छुइनँ भनेर म त्यहीँबाट चाहिँ नि म निस्केँ। किनभने मैले त्यतिखेर 10,000 पनि दिएको थिएँ, सबै चाहिँ नि लिम्बू स्वयंहरू आएको थियो। किनभने पाथिभरा पाथिभरा नै हुनुपर्छ, मुकुलुङ लिम्बूले भन्नु पाउनुपर्छ। यसरी चाहिँ नि यो माग गरेर गयौँ र सर्वोच्चमा गयौँ भने यो माथिबाट चाहिँ नि यो कायम हुनेवाला पनि छैन भनेको थिएँ। अहिलेसम्म त्यो कायम पनि हुँदैन। साथीहरू लडिरहनु भएको छन्, सायद त्यो मुद्दा सर्वोच्चमा उमै होला, होइन, थाती नै होला। त्यस कारणले गर्दाखेरि अब पाथिभरा अघि उहाँ समर्थन समितिका हाम्रा प्रतिनिधिले भन्नुभयो 43 सालदेखि त्यहाँ लोकल समिति बनेर संरक्षण गरियो। किनभने त्यहाँको पैसा सबै कुहिएर गए, सबै सुन चाँदी कुहिएर गए। अनि यसलाई कलेक्सन गरौँ, बरु यसैले बाटो बनाऊँ, यसैले चाहिँ पार्टी मर्मत गरौँ, यसैले उ गरौँ भन्ने कुरोहरू भइसकेपछि 43 सालमा चाहिँ एउटा लोकल संरक्षण समिति गठन भयो। गठन भइसकेपछि त्यहाँको भेटीपाती सङ्कलन गरेर पहिला तपाईँको बाटै थिएन। अब कान्छी थानको चाहिँ के कसरी चाहिँ स्थापना भयो भन्ने कुरोमा त्यो काफ्लेपाटी हिजो गएर बास बस्नुभयो मान्यज्यूहरू, त्यहाँ एउटा गोठ थियो अरे। पहिला तपाईँको हिउँ पर्ने, यतिखेर त पुरै टन्नै हिउँ हुन्थ्यो, अहिले पो हिउँ पर्नु छोडेर। अब हिउँ परेपछि पाथिभरा डाँडामा जाने बाटै नदेखेपछि गोठालेलाई एकदम हम्मे भएर उसले जहिले पनि बाटो यता भनेर देखाउनु पर्ने, कोही कता जाने कता भुलिने गर्दाखेरि अनि गोठालाले एउटा के बुद्धि लागेछ भन्दाखेरि अब मलाई वाक्क लाग्यो यो पाथिभरा जानेहरूले है, अब कान्छी थान एउटा स्थापना गर्नु पर्यो र त्यहाँबाट डोरी टाँगेर माथि लगिदिनु पर्यो। अनि करायो भने चाहिँ त्यही डोरी हेर्दै जाऊ है भन्नु पर्यो नि त। अनि डोरी पहिलाउँदै पहिलाउँदै जाँदाखेरि चाहिँ कान्छी थान त्यसरी सुरुवात भएको। पछि चाहिँ जाने भक्तजनहरूलाई पनि त्यहाँबाट चाहिँ यसो पूजासुजा आज गरेर म आउँदैछु है माता भनेर चाहिँ डोरी टाङ्दै जानुहोस् भनेर त्यही गोठालाले सिकाएको कुरोले गर्दाखेरि कान्छी थानको त्यसरी स्थापना भएको हो। र पाथिभरा जाने क्रममा तपाईँको यति ठुलो लगानी गर्यो, तपाईँको 56 र 43देखि झन्डै 11, 15 वर्ष 16 वर्षसम्म चाहिँ पाथिभरा संरक्षण समितिले बाटोहरू बनायो। यसो घोडा हिँड्ने बाटोहरू बनाउँदै गयो, बनाउँदै गयो, बनाउँदै गयो। त्यतिखेर हाम्रो लिम्बू समुदायका साथीहरू त्यहाँनिर बाटो बनाउनु पर्छ, त्यहाँनिर चाहिँ पानी ल्याउनु पर्छ, त्यहाँ पार्टीको मर्मत गर्नुपर्छ, किनभने हाम्रै चाहिँ लिम्बूहरूले बनाएको पार्टी हो, हाम्रै चाहिँ दाजुभाइले बनाएको पार्टी हो। तर त्यतिखेरको कोही पनि थिएन। अब अहिले आएर के भयो भन्दा 2046-47 को जनआन्दोलन पछाडि माग्ने र कराउने र मुद्दा हाल्ने अधिकार पायो नेपाली जनताले, सबै वर्ग समुदायले। अब भएको त्यही हो, उहाँहरूले चाहिँ माग्नुभयो, अहिलेसम्म पाउनु भएको छैन। उहाँहरूले नपाइसकेपछि अब केबल कार पनि बनाउनु दिनु हुँदैन भन्ने उहाँहरूको कुरो हो। तर केबल कार आफै आफ्नै तरिकाले बन्छ, चाहे जसले बनाए पनि, चाहे त्यो निजी लगानीबाट होस्, चाहे राज्यको लगानी बढोस्, चाहे कुनै पनि विदेशीको लगानी बढोस्, किनभने हामीसँग क्षमता नभइसकेपछि हामीसँग त्यत्रो चाहिँ एउटा केबल कार बनाउनु नै चाहिँ हामीसँग आर्थिक जुटाउनु नसकेपछि जसले पनि बनाइदियोस् भन्ने कुरो हुन्छ। त्यसले गर्दाखेरि केबल कार बनाउने कुरोमा म एउटा स्थानीय सरकारको प्रमुखको नाताले म के भन्छु भने, म पनि एउटा लिम्बू समुदायबाटै आएको एउटा लिम्बूको बच्चा हुँ है। किन भन्दाखेरि त्यहाँनिर हिजो नामाकरणको विषयमा विवाद भयो, तर अहिले नामाकरणको विषयमा चाहिँ उहाँहरूले हामीले विवाद गरेको छैनौँ भन्नु त्यो राम्रो कुरो हो। त्यस कारणले गर्दाखेरि केबल कार बन्नु हुँदैन भन्नु विरोध गर्नु उहाँहरूले पाउनुहुन्छ, तर केबल कार आफैमा चाहिँ अब त्यत्रो खर्च भइसकेको छ, बनिँदैछ, एक दिन त बन्छ, तर बनिसकेपछि सबै कुरो त्यहाँको चाहिँ अस्तित्व नै समाप्त हुन्छ भन्ने कुरो होइन। हामीले त्यो अस्तित्वलाई चिनाएर जानुपर्छ। जस्तै मैले यहाँलाई अनुरोध गरेँ, भागुनन्द गुरुको शालिग त्यहाँ राख्नलाई मैले यति ठुलो सहयोग गरेँ, किनभने भागुनन्द गुरु पनि एउटा अहिंसा व्यक्ति हो। अहिंसा एउटा गर्नु हुँदैन, हिंसा गर्नु हुँदैन, एउटा समाज सुधारक व्यक्ति हो। 2066 सालमा चाहिँ राज्यले चाहिँ स्वतन्त्र राष्ट्र विभूति घोषणा गरेको व्यक्ति हो। विश्वको चाहिँ त्यहाँ आउने चाहिँ धर्मावलम्बीहरूले, विश्वको मानिसहरूले उहाँलाई चिनुन्, उहाँ को हो। र त्यहाँ किराँत धर्म मान्नेहरूको पनि एउटा चाहिँ थलो छ, समाधि स्थल छ, मुजुलुङमा छ, सबै कुरो चिनुन्। त्यो पाथिभरा देवीकोमा मात्रै चाहिँ दर्शन र शक्ति माग्नु आउने कुरोमा भन्दा पनि उसलाई पनि चाहिँ सबैको पहिचान चिनुन्, ताप्लेजुङको एउटा पहिचान बन्छ भन्ने हिसाबले मैले राख्न धेरै सहयोग गरेँ। तर पछि गएर राख्न चाहिँ मैले सहयोग गर्नुपर्ने, अनि केबल कार बनाउने कुरोमा चाहिँ उहाँहरू सहयोग नगर्ने भएकै त्यही हो फरक है। त्यसमा मेरो गुनासो केही पनि छैन, तपाईँहरू कराउँदै जानुहोस्, बनाउनेले बनाउँदै जान्छ, मैले बनाउनु पर्छ भनेर म कराउँदै जान्छु। त्यस कारणले गर्दाखेरि त्यो आफ्नो ठाउँमा छ। किनभने देश त एउटा चाहिँ 27 घन्टाभित्रमा चाहिँ राज्य ढलेको, राज्यले राज्य सञ्चालक शक्तिमा बस्नेहरू भागेर जानु पर्यो भने यो देशमा जे पनि हुनसक्छ। तर एउटै कुरो के हो भन्दाखेरि हाम्रो जिल्लालाई चलायमान गर्नको निमित्त हिजो 2046-47 को जनआन्दोलन पछाडि 56 सालको जनगणनामा हामी चाहिँ 1,48,000 थियौँ यहाँको जनसङ्ख्या। अहिले 1,20,000 मात्रै छ। हाम्रो कति मान्छे चाहिँ के यहाँबाट विस्थापित गरेको, कति मान्छे बसै जानु पर्यो, के को कारणले भन्दाखेरि यहाँ कुनै पनि व्यापार छैन, यहाँ केही गर्न सकिँदैन। यहाँनिर पैसा भएर पनि हामीले पैसा कमाउने ठाउँ पाएनौँ। पैसा कमाउनुको लागि र यहाँका चाहिँ हाम्रा यी 50-60 लाख यी बालबालिका, अबोध बालबालिकाहरू अहिले अध्ययनरत छन्, उनीहरूको भविष्यको निम्ति पनि हामीले यो जिल्लालाई चलायमान गर्नको निम्ति हाम्रो आधार भनेको एउटै पाथिभरा हो। पाथिभरामा मात्रै हामीले दिनको 10,000 15,000 हामीले धार्मिक पर्यटक मात्रै भित्रायौँ भनेदेखिलाई यहाँ त हरेक जिल्लाको मान्छेहरू यहाँ आउँछन् नि व्यवसाय गर्न। इन्डियाको मान्छे आउँछ, चाइनाको मान्छे आउँछ, सबै आउँछ। जति व्यापारीहरू हुन्छ, जति चाहिँ आवतजात हुन्छ, जति चाहिँ के चहलपहल हुन्छ, त्यति नै हाम्रो चाहिँ के जिल्लाको चाहिँ के इन्कम सोर्स बढ्ने हो। त्यसले गर्दाखेरि हाम्रो मुन्धुमी थलो, हाम्रो पहिचान भन्ने कुरो छँदैछ। कसैले पनि कसैको पहिचानलाई डिस्टर्ब गर्दैन, कसैले पनि कसैको चाहिँ पहिचानलाई चाहिँ के इग्नोर गर्दैन। त्यसले गर्दाखेरि हामी एउटा मानव हौँ। हामीले आजसम्म हाम्रा पुर्खाहरूले दुःख गरेर चाहिँ 3 दिन यहाँबाट धरान गएर फुस्रे गएर नुन ल्याएर हामीलाई खुवाउँथ्यो भने आज हामीले खानु परेको छैन, किनभने गाडी आइपुगेको छ नि, होइन? तर हाम्रो बालबच्चाहरू चाहिँ जहिले पनि चाहिँ 12 पास गर्ने बित्तिकै विदेश पठाउनु पर्ने हाम्रो सोच, त्यो मानसिकता चेन्ज हुनुपर्छ हामीमा। किनभने हाम्रो बच्चाहरूले यहीँनिर काम पाउनुपर्छ, यहाँनिर हरेक काम पाउँछ। काठमाडौँमा आज विश्वको मान्छेहरूले काम पाएको छ, नेपालको चाहिँ अधिराज्य मेचीदेखि महाकालीसम्म पनि काम पाएको छ। भनेपछि त्यहाँको चहलपहलले गर्दा त्यहाँ हरेक राष्ट्रको मान्छेहरू छन्, हरेक देशका मान्छेहरू त्यहाँ थुप्रिया छन्। भोलि पाथिभरामा चाहिँ यहाँ 10,000 मान्छे आवजावत गरोस् त, सबै काठमाडौँको व्यापारीहरू पनि यहाँ आउँछन्, झापाको व्यापारी पनि यता आउँछन्, दार्जिलिङ, सिक्किम, तपाईँको चाइना, सबैको व्यापारीहरू यहाँ केन्द्रित हुन्छ।
त्यो केन्द्रित हुने बित्तिकै के हो त भन्दाखेरि हाम्रो चाहिँ भावी सन्ततिहरूको भविष्य हामीले एउटा उज्यालो बनाउनु हो। त्यसले गर्दाखेरि यति मात्र होइन, ताप्लेजुङ जिल्लाको हरेक पर्यटक क्षेत्रहरू हामीले विकास गर्न सक्नुपर्छ, त्यसलाई प्रमोट गर्न सक्नुपर्छ। त्यहाँसम्म हामीले आउने आन्तरिक पर्यटक, बाहिर पर्यटकलाई लान सक्नुपर्छ। किनभने हाम्रो चाहिँ प्रचुर पर्यटकको प्रचुर सम्भावना बोकेको एउटा जिल्ला पनि हो। कञ्चनजङ्घाको हामी फेदमा छौँ, पाथिभराको हामी काखमा छौँ। हामीलाई सबैले चाहिँ भोलि गएर सम्झना गर्ने ती दिनहरू आउँछन्। म केही पनि भन्दिनँ साथीहरूलाई, केबल कार बन्यो भनेदेखिलाई यो फुङ्ली नगरपालिकाको मेयरले साह्रै ढिट गरेर बनेको थियो भन्ने कुरो म मरेर जाँदा पनि त्यतिखेरको पुस्ताहरूले मेरो नाम लिन्छ। बनेर त बनेरै छोड्छ। यो कसैले आन्दोलन गर्दा, कसैले चाहिँ गोली हान्छु भन्दा पनि, बम हान्छु भन्दा पनि हुनेवाला केही पनि छैन। त्यस कारणले गर्दाखेरि तपाईँ हामी सबै मिलौँ, बनाऔँ र हाम्रो जति पनि विवादित ती क्षेत्रहरू छन्, ती सिमाना क्षेत्रहरू छन्, राज्यले गर्नु नसकेका ती कामहरू छ, ती नीति नियमहरूलाई चाहिँ के सच्याउने कुरोमा राष्ट्रसभाका मान्यज्यूहरू आउनु भएको छ, उहाँहरू समक्ष हामी कुरा राखौँ। सचिवज्यूले भन्दै हुनुहुन्छ मेल गर्नु सक्नुहुन्छ, तपाईँहरू मेल गर्नुहोस्। चित्त नबुझेको कुरोमा तपाईँहरूले यहाँनिर कराउनु भन्दा पनि लेखेर मलाई पठाउनुहोस् भनेर सचिवज्यूले भन्दै हुनुहुन्छ। किन भन्दाखेरि हामीले कराएर यहाँ झगडा गरेर पाखरो सुर्केर हुनेवाला के पनि छैन। त्यसले गर्दाखेरि सम्पूर्ण साथीहरूलाई म के अनुनय विनय गर्छु भनेदेखिलाई आज देश अन्यल अवस्थामा छ, भोलि चुनाव हुन सक्ने अवस्था छ छैन हामीले त्यो भन्न सकिरहेको छैनौँ। त्यसले गर्दाखेरि देश चलाउनु पर्छ भनेदेखिलाई पार्लिमेन्ट जिउँदो हुनुपर्छ। अहिले मरेको अवस्थामा छ, अहिले अन्तरिम सरकार छ। अन्तरिम सरकारको पालामा हामीले जेसुकै कुरा उठाए पनि, जेसुकै निवेदन गर्ने पनि उसले सक्ने अधिकारहरू, निर्णय गर्न सक्ने, फैसला गर्न सक्ने अधिकारहरू छैन। त्यसले गर्दाखेरि आज राष्ट्रसभाका मान्यज्यूहरू आउनुभयो, उहाँहरूलाई पाथिभरा पुगेर पनि अवलोकन गरिसक्नु भएको छ। उहाँहरूको यात्रा पाथिभरा माताले अवश्य पनि सफल बनाइदिनुहुन्छ भन्ने कुरो पाथिभरा मातासँग कामना गरौँ। किनभने कहिले पनि आउनु भएको थिएन, धेरै जस्तो उहाँहरू पश्चिमतिर जानुहुन्छ, आज पूर्वमा आउनु भएको छ।
र एकदम उहाँहरूलाई राम्रै अवसर मिलेको लाग्छ। दुःख त पाउनुभयो पक्कै पनि, हिँड्न गाह्रो छ, त्यो खुट्टै चलिरहेको छैन। त्यसले गर्दा मलाई अलिकति यहाँ आजको विषयहरूमा अलिकति हामी चाहिँ अल्मलिएको हो कि जस्तो पनि लाग्छ, उहाँहरूले खोजेको र हामीले बुझेकोमा कता कति यहाँको केही समस्याहरूको विषयमा। अब यो केबल कारकै विषयमा त उहाँहरू पक्कै पनि आउनु भएन मलाई लाग्छ। पाथिभराको नामाकरणको विषय पनि हो जस्तो मलाई अहिलेको हाम्रो ठुलो मुद्दा हो जस्तो लाग्दैन होइन। तर पनि यहाँको समस्याहरू जस्तै पुनः हामीले राखेर संरक्षण गरेको क्षेत्रहरूमा केही त्यस्तो खालको बाधा अवरोध, अनि त्यहाँनिर भोलि माथि चाहिँ अब जुन सम्बन्धित निकायहरूबाट फुक्का गर्ने अथवा त्यहाँ कोसिस गर्ने यदि आदि कुराहरू चाहिँ पर्छन् कि जस्तो मलाई लागेको थियो। मेरो बुझाइ गलत पनि हुन सक्छ। त्यसैले गर्दा मैले ताप्लेजुङको विषयमा अघि जुन पाथिभरा क्षेत्र विकासको हाम्रो कार्यकारी पर्जिनजीले राख्नु भएको छ त्यो एउटा कुरा, जस्तै यो राष्ट्रिय सूचीकरण चाहिँ पाथिभरा चाहिँ भयो भने अझै हामीलाई राम्रो हुन्छ। त्यस्तै लगायत यहाँ धेरै चाहिँ झरनाहरू छन्, तालहरू छन्, पोखरीहरू छन्, मन्दिरहरू छन् र त्यस्ता कुराहरूलाई चाहिँ बरु हामीले राष्ट्रियकरण गरायौँ भनेदेखि भोलि यो जिल्लाको हित, यो देशको हित हुन्छ भन्ने मलाई लाग्छ। र अब प्रसङ्गवश कुरा त अब हामी भन्यौँ ताल तलैया धेरै हुँदाहुँदै पनि कतिपय सानोतिनो कुरामा पनि अल्झिराखेका छौँ। प्रसङ्गवश हाम्रो केबल कारको यो हामी यो जिल्ला मलाई चाहिँ लाग्छ मेरो योभन्दा चाहिँ अलिक माथिल्लो स्तरमा गइसक्यो। यो केन्द्रले गृह मन्त्रालयको मार्फत दुई तिनवटा मन्त्रालयले राखेर यो छलफल पनि गरेको थियो र हाम्रो पहुँचभन्दा माथिल्लो तहमा गइसकेकोले गर्दा मलाई यहाँ त्यति हामीले छलफल गरिराख्नुपर्छ जस्तो मलाई जरुरी थिएन। तर पनि हामी यहीँको सम्बन्धित चाहिँ जिल्लावासी र सरोकारवाला सबै भएकोले गर्दाखेरि मैले सुरुमा यो केबल कार अब धेरै अगाडि त अघि कुरा आयो, यहाँ साथीहरूको कुरा आयो, जग्गा किनबेच त्यो यदि साँच्ची कुरा सबैले छातीमा हात राखेर बोल्यौँ भने केही भएकै हो त्यस बेला। तर त्यो भइसकेपछि फेरि हामीसँग चाहिँ यता जब केबल कार सुरु भयो त्यहाँदेखि अलिकति बढेको कुराहरू हो। यो बढ्दा बढ्दै हामीले अघि भनेका छौँ, धेरै साथीहरूले भनिसकेका छौँ कि यहाँको रोजगारीको कुरा, जिल्लाले पाउने त्यसको नाफाको कुरा, सेयरको कुराहरूमा चाहिँ हामी सबै जिल्लामा म भन्छु जिम्मेवारी भरि दुईटै पक्षले लिनुपर्छ। यहाँ यो जुन ठेक्का गर्ने ठेकदारले पनि लिनुपर्छ, यो आन्दोलन गर्नेले पनि लिनुपर्छ। तपाईँहरू दुईटाको आन्दोलन यहाँ जिल्लामा जब रहन्छ उपभोक्ताहरू सबै मारमा। अहिले भन्दै हुनुहुन्थ्यो अघि कसले त्यहाँ होटल व्यवसायले के गर्ने के छ, तपाईँहरूसँग लेखित लिनुभएको छ, कसैले लिनुभएको छ, कसैले दिनुभएको छ? भोलि यहाँको रोजगार पाउने, यहाँको युवा स्वरोजगार पाउने कति पर्सेन्टले पाउँछौँ त? सेयर कति क्लियर सबैलाई त छैन नि, केहीलाई होला तर सबैलाई छैन। यो कुराबाट ताप्लेजुङवासी वञ्चित छ। यो कुरा हामी हेर्दा हेर्दा एउटा जबरजस्ती बनाउनै पर्छ भन्ने एउटाले हुँदैन र हुँदैन भन्ने साथीहरूसँग मेरो अलिकति गुनासो छ। तपाईँहरूलाई जिल्ला प्रशासन कार्यालयमा, सिडिओ कार्यालयमा मैले बोलाएर तपाईँहरूसँग पटक पटक छलफल गरेको छु। तपाईँहरूको खुट्टा मात्रै मैले किन ढोगिनँ? तर हामी जतिखेर पनि के अरे मेरो गोरुको 12 टक्का भनेपछि 1 इन्च पनि तलमाथि नझर्ने कोही। अनि त्यसो गर्दाखेरि जिल्लाको समस्या समाधान भयो त हुन्छ त? पटक पटक राखेँ मैले, कसरी जाउँ त? ल केबल कार नबनाऊ भन्ने हाम्रो होइन, हामी त बनाउनु पर्छ, तर त्यसलाई चाहिँ भएको संरचनाहरूलाई चाहिँ ध्वस्त गर्नु हुँदैन। कसो गर्दा के गर्दा कहाँसम्म जाउँ, त्यसलाई लु जाउँ न त हामी तपाईँ हामी बसेर सल्लाह गरौँ भन्दा 1 इन्च तपाईँहरू पनि नमान्ने, यता राज्य यता जुन ठेकदार पक्ष पनि नमान्ने। तपाईँहरू बिरै बिर भएर लडाइँ खेल्दै जाँदाखेरि कतिजना गोली पनि खायो हो, यो वास्तविक कुरा हो। त्यो गएर कति साथीले त्यसको उपचार कति राम्रो पाउनुभयो भएन त्यो मलाई थाहा छैन। अब हामीभन्दा चाहिँ यो चाहिँ अलिक माथि नै, हामी जिल्लाको त हामी यहाँ कुनै अब सबै पार्टी जाति क्षेत्र सबैसँग जोडिएका छौँ, तर तपाईँहरूलाई जिल्लासँग विश्वास नलागेर हामीसँग बस्ने यहाँ कुनै राजनीतिक दलहरूसँग बसेर पटक पटक छलफल गऱ्यौँ, तर तपाईँहरू कसैले पनि विश्वास मान्नु भएन। भनेपछि केन्द्रले समस्या समाधान गर्छ भने तपाईँहरूको खुल्ला छ, तपाईँहरू जानुभएको छ, त्यहाँ मुद्दा होला के होला, तर जतिसुकै जे गरे पनि आखिर जिल्लासँग जोडिने हामी तपाईँ हामी सबै नै हो। हामीले समस्याको समाधान यदि गर्छौँ भने पनि जिल्लाले गर्छौँ, समस्या बढाउँछौँ भने पनि जिल्लाले गर्छौँ। यहाँ हाम्रो नाम बेचेर धेरैले फाइदा लिँदैछ भन्ने अलिक बुझ्दै हुनुहुन्छ होला। अघि साथीहरूको कुरा आयो, साँच्चीकै आन्दोलन हो कि त्यो फाइदाको कुरा हो? पाँच थर ताप्लेजुङदेखि के अरे इलामदेखि यता आउँदाखेरि इलाममा देवी त्यहाँ तयारी गरेर अस्ति कहाँ भोग के अरे हामीले देख्यौँ नि मिडियाहरूमा। भनेपछि अस्ति यहाँ आउनु डराएर कतिपय चाहिँ त्यहाँको एक महिनामा चाहिँ 3 करोड कति त भेटीपाती नै चढेको थियो अरे। त्यो घाटा कसलाई हो त? त्यो कसको, त्यो हाम्रो जिल्लालाई हो कि होइन? भनेपछि धेरै कुरा छ, म यो धेरै भन्न चाहदिनँ। मैले भने यो हाम्रो पहुँचभन्दा अलिक माथि पुऱ्याउनु भएको छ तपाईँहरूले, हाम्रो विश्वास नभएको कारणले यो धेरै सिरियस म कुरा राख्न चाहन्न। तर यहाँको जनताले कुनै न कुनै दिन ताप्लेजुङवासीले पनि हिसाब किताब त्यसको गर्छ, त्यो तपाईँ हामीले भोग्नुपर्छ भन्छु। यति भन्दा जुन यहाँहरू मैले धेरै बोल्नु, किनभने उहाँहरू अहिले अर्कै ठाउँ जाने, हामी बोल्नु पायौँ भने सबै र हामीसँग अनुशासन भनेको कहिले पनि नहुने, केहीमा पनि नहुने भनेपछि उहाँहरू एकदम हतार हुनुहुन्छ। आज तेह्रथुम के अरे भोजपुर जाने कुरा छ। मैले यति मात्रै सरसर्ती राख्दै मेरो आफ्नो भनाइ यही अन्त गर्छु। धन्यवाद, नमस्ते।
ज्यूहरू को को आउनु भएको छ त्यो सबै नाम थाहा भएन, उहाँहरूलाई सम्मान गर्दै यहाँ मान्नुपर्ने मैले मान्यजनज्यूहरू, सम्पूर्ण व्यवसायी र सुरक्षाकर्मीज्यूहरू लगायत यहाँ मेरो दुई शब्द सुनिदिनुहुन्छ कि भन्ने आशा राखेको छु। किनकि यो लोकतन्त्र गणतन्त्रमा सबैको बोल्ने अधिकार छ, तैँले भयो तैँले बोल्नु पर्दैन भन्ने चाहिँ अलिकति ब्याक गरिदिनु होला भन्दै मेरो कुरा राख्न चाहेँ। किनकि यो केबल कारले विनाश गर्दैन भन्नुभयो साथीहरूले, कसरी विनाश गरेको छैन? तपाईँको विश्व वातावरण जलवायु परिवर्तनको लागि चाहिँ अब हामीले रोक्नको लागि चाहिँ यसलाई चाहिँ राम्ररी उ गर्नको लागि चाहिँ विश्व वातावरण ऊबाट चाहिँ हामी विश्व वातावरण दिवसको दिन चाहिँ मनाउने गर्छौँ भव्य तरिकाले। अनि हामी चाहिँ यो राष्ट्रको तपाईँको वन जङ्गल हरियाली नै विनाश गर्दैछौँ। कति गजब छ बा। यो चाहिँ ध्यान आकर्षण हुँदैछ कि छैन? हामी यो पनि तपाईँको नेपाल राष्ट्रको निजी होइन, यो लगानी हामीलाई आम्दानी आयस्रोतको बाटो होइन, यो निजी कम्पनीलाई भइरहेछ। त्यस कारणले गर्दाखेरि तपाईँ हाम्रो ध्यान जानु जरुरत छ भन्दै यस केबल कार खारेजी हुनुपर्छ पहिलो नम्बरमा मेरो बुँदागत हेतु। र व्यवसाय निर्माण साथीहरूले जहाँ जहाँ गर्नु पाउनुहुन्छ, तर हामीले उहाँहरूलाई बाधा अवरोध गरेका छैनौँ, तर अरू विकासको कुरामा। तर जब हामीलाई यहाँ विनाश गर्दैछन्, यहाँ हामीलाई सिद्ध्याउँदैछन्, यो वातावरण सिद्ध्याउँदैछन् भन्नेमा मात्रै यहाँ हामीले चाहिँ बोलिरहेका छौँ, खबरदार गरिरहेका छौँ। यो ध्यान आकर्षण हुनु पर्यो राष्ट्रिय सभामा। र अनि यहाँ अहिले तपाईँको धर्मनिरपेक्षताको देश हो यो। हामीले पाथिभराको र मुकुमलुङको त्यो विषयमा अहिले कुरा धेरै आयो।
केसमा हामीले नामाङ्कनमा हामीले विवादै ल्याएको छैनौँ। हामी लिम्बूलाई, लिम्बू जातिलाई मुकुमलुङ मन पर्यो, मुकुमलुङ राख्ने, हाम्रो मुकुमलुङको हाम्रो उमा राख्ने। र हिन्दू आर्य अरू अन्य जातिले आफ्नो उमा धर्म कसरी मान्नुहुन्छ त्यसरी राख्नु पाउनुहुन्छ क्या। यहाँ नाम हामीले नाम विवाद भनेको छैनौँ त हामीले। यहाँ त नामको विवाद आयो भन्नुभएको छ, अहिलेसम्म नामको विवाद थिएन हजुर। नामको बारेमा हामीले सङ्घर्ष गरेको पनि छैनौँ अहिलेसम्म हामीले, किनकि हामी एउटै विश्व शान्ति मानव एकता, तपाईँ हामी एउटै सन्तान हौँ त। विश्व शान्ति मानव एकताको अगाडि बढिसकेको छ यहाँ कुराहरू। र तपाईँ हामी एउटै मानवता हौँ। तपाईँ हामी विश्वमा शान्ति होस्, मानव एकता हुनुपर्छ भन्ने हाम्रो पक्ष छ। र कसैलाई कसैलाई होइन हामीले गिराएर बोलेका छैनौँ पनि र बोल्नेवाला छैनौँ पनि। र हामीले के भन्न खोजेको छौँ भने सबैले मान्नु पाउनुपर्छ। हामीले मुकुमलुङ भन्दैमा, लिम्बूहरूले मुकुमलुङ भन्यो भन्दैमा त्यहाँ अन्य धार्मिकहरू आउनु हुँदैन भन्ने छैन, त्यो हाम्रो विषय पनि छैन। त सबैभन्दा यहाँ अहिले यो दर्शन गर्न चाहिँ को आउँछन् त भन्दाखेरि विश्वबाट हेर्दाखेरि अहिले सबैभन्दा बढी त हिन्दू धर्मावलम्बी हाम्रो दाजुभाइहरू आउनुहुन्छ। त्यसमा उहाँहरूले चाहिँ केबल कार राख्दाखेरि जस्तै अहिले उहाँहरूले के भन्नुभएको छ भने केही पाउनुलाई केही गुमाउनुपर्छ भन्नेमा छ। त पवित्र स्थल त मानेर तपाईँहरूले आउनुहुन्छ, पवित्र स्थललाई चाहिँ यहाँनिर पवित्र हुँदैन कि भन्ने यहाँ केबल कारको एउटा स्विच बटन दबाइसकेपछि अहिले हाम्रो महिला दिदीबहिनीहरू यहीँ हुनुहुन्छ, माननीय ज्यूहरू, मैले भनिहालेँ है, उहाँहरूको चाहिँ अब यो प्राकृतिक हो के यो महिनावारी भन्ने है, महिनावारी भन्ने चिज चाहिँ प्राकृतिक हो, यो हामीले गराउँदाखेरि हुने होइन। उहाँहरूलाई अनुभव उहाँहरूले गरिसक्नु भएको छ। जस्तै त्यो धाममा जाँदाखेरि तपाईँको तल जुन हामीले केबल कार बनाउँदै गरेको ठाउँमा पुगिन्जेलसम्म उहाँहरू स्वस्थ हुनुहुन्छ होइन, शुद्ध हुनुहुन्छ भने त्यहाँ केबल कारमा चढिसकेपछि स्विच दबाइसकेपछि माथि पुग्दाखेरि उहाँहरू त्यतिखेर अब पवित्रबाट चाहिँ ऊ भयो भने चाहिँ हामीले त होइन पवित्र त भएन नि, त्यो त माथि त पुगिसक्नुहुन्छ।